नमस्ते guys, welcome back to my YouTube channel. म चाहिँ अहिले किचनमा छु। भित्र आमा चाहिँ साथी सुतिरहेको थिएँ। म यसो तरकारी बनाउँदै एउटा सानो मिनी भ्लग बनाउँ त, भ्लग बनाउँ त भनेर म यसो लागिरहेको। आज खाँदा अफको भन्दा आज चाहिँ भेज बनाउँछु तरकारी। म एकछिन आराम गरिरहेको छु होइन। ए घाम पनि कस्तो लागेको। यो देखिरहेको ठाउँ चाहिँ म बस्ने ठाउँ। बिरालो यहाँ बिरालो पनि रहेछ, बसिरहेको यो कसले के दिन्छ भनेर। How cute, सानो बेबी, सानो बेबी क्याट पनि यस्तो भएको छ। अब म त्यहाँ जान्छु। के ठिकै छ, त्यसलाई डिस्टर्ब नगरौँ। अब साग लगाउनलाई मैले खनिरहेको छु, साग लगाउनलाई। यो चाहिँ मेरो मेहनत आजभन्दा 3-4 महिना पहिला, 6-7 महिना भइसक्यो होला। केही पनि छैन, यहाँ त पुदिना मात्रै हो। त्यहाँ साग पनि थियो, साग चाहिँ खाइसक्यौँ, फेरि अब 2-4 दिनमा लगाउने हो। त्यो भने हामी बस्ने ठाउँमा चाहिँ हरियाली छ, ग्रिन छ, अलि लेक साइड जस्तै हो। मैले त्यो पनि मेरो युट्युब च्यानलमा अपलोड गरेको छु, हेर्नुहोला। हेर्न सक्नुहुन्छ। भाग्यो यसको माउ हो। यो चाहिँ खजुरको बोट हेरौँ न, भयो नि। हामीले हिजो मात्रै टिपेको थियौँ यहाँ नजिकै। अब यसलाई 1-2 दिन सुकाउनुपर्छ, अनि खाना रेडी। तर अहिले खाँदा पनि एकदम मिठो क्या रस। जति खाँदा अहिले यो मिठो हुन्छ नि, पछि चाहिँ त्यति टेस्ट हुँदैन। नेचुरल टेस्ट चाहिँ अहिलेको हुन्छ क्या। त्यो बोटमै पाक्दा पाक्दै गरेर थोरै 1-2 दिन घाममा सुकाएर खाँदाको टेस्ट चाहिँ छुट्टै फरक हुन्छ क्या। टेस्ट नै वाउ हुन्छ क्या। हेर्न सक्नुहुन्छ, एकदम हराभरा हरियाली नै देखिन्छ। एकदम ठुलो छ क्या, बयरको रुख हो, हेर्न सक्नुहुन्छ, एकदम ठुलो छ, एकदम फिचेको। यही एउटा रुखले पनि कति शीतल दिन्छ क्या, यसको मुनि बस्दा नि एकछिन शीत। फेरि किचनमा आइसकेको छु होइन। अब तपाईँहरूलाई चाहिँ हाम्रो फिटनेस सेन्टर पनि छ क्या, फिटनेस सेन्टर हामी आफैले बनाएको छ होइन, त्यो पनि देखाउँछु म आफै। म चाहिँ हाम्रो फिटनेस सेन्टरतिर जाँदैछु है। यो चाहिँ हाम्रो फिटनेस सेन्टर, हामी आफैले दुई चारजना भएर बनाएको। ल गाइज, यही हो होइन। अब यो परदेशी लाइफ जिन्दगी चलिरहेछ यत्तिकै। भर्खर अब रातभरि 12 घन्टा ड्युटी गरेर आएको, 1 घन्टा जानु 1 घन्टा आउनु, 14-15 घन्टा लगभग त्यतिकै जान्छ। अब खाना खाइन्छ। अब भन्दै आजको भिडियो यहीँ नै इन गरेर फेरि अबसम्म तपाईँहरूले चाहिँ भिडियो हेरेर साथ दिनुहुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।